काम हुँदैछ। ए हे ल
यो चाहिँ मेयर साहबको लागि बनाइदिएको यो हर्क साम्पाङज्यूलाई बनाइदिएको यो हो।
ए हाम्रो मेयर साहब यसमै हिँड्ने हो। ल
यो हेर्नुहोस् साम्पाङज्यूलाई बनाइदिएको मेयर साहबलाई।
हर्क साम्पाङलाई बनाउँदै दिँदै गरेको हेर्नु है साथीहरू।
पब्जीको बगी जस्तो छ त हेर्नु।
ल
उनीहरूले 5वटा बनाएको छ।
खतरा छ साथीहरू।
एउटा त बुढो
अब यहाँ हाम्रो मेयर साहबको लागि यस्तो बनिँदैछ तयारी चढ्नको लागि। आहा ल यहाँ चाहिँ मोटर रहेछ होइन, यो ब्याट्री। ल गजबको गाडी बनिँदैछ साथीहरू मेयर साहबको लागि। ल यहाँ रहेछ नि त नि के के चिज छ। ओहो ल
स्वागत गरेँ। यो हाम्रो फार्म मेसिनरी रिसोर्स सेन्टर, तर एकदम पहिला चाहिँ स्पेस राम्रै थियो, पछि सामान थपिँदै थपिँदै जाँदाखेरि अब स्पेस चाहिँ कम भयो र अहिले यसो हेर्दाखेरि गज्याङ मज्याङ छ, तर धेरै सामान हामीसँग उपलब्धहरू छन्। पावरको रूपमा यो हाम्रो विद्यार्थीहरूले नै गरेको प्रोजेक्ट हो, मल्टिक्रप सिडर मिनी टिलर अपरेटर।
के युज भन्दैन न, युज
यसको चाहिँ यस्तो छ,
बुझेँ, होइन बुझेँ।
यो मकै, चना र बोडी तिनटालाई हामीले आवश्यकता अनुसार कुनै पनि ठाउँमा चाहिँ सिडिङ गर्न सक्छौँ। यो फोर्थ इयरको विद्यार्थीहरूको प्रोजेक्ट हो।
होला। कोही छ भने अहिले हात उठाउनु, आफैले दुःख गरेर पढेको कोही छ? आफैले कमाएर 2000 रुपियाँ कमाएर अनि कमाएको अहिलेसम्म। ल यो विद्यार्थीहरूले सबैले यहाँ हात उठाऊ, कसैले एकदम जोक होइन, साँच्चै भनेको हो। 2000 रुपियाँ आफैले मेहनत गरेर कमाएर कोसिस गरेर कमाएको मान्छे कोही छ भने विद्यार्थीहरूले ल हात उठाउनुहोस्।
यो हाम्रो इन्जिनियरिङ, विभिन्न इन्जिनियरिङ ब्रान्चहरू छ यसमा। इन्जिनियरिङमा mechanical, civil, electrical, electronics, computer, त्यो सबैले चाहिँ वर्कसप टेक्नोलोजी भन्ने एउटा सब्जेक्ट पढ्नुपर्छ र मेकानिकलले म्यानुफ्याक्चरिङ टेक्नोलोजी पढ्नुपर्छ। त्योसँग रिलेटेड ल्याब चाहिँ यो हो, यो मिसिन सप हो। अब यसमा चाहिँ यो लेथहरू उता अर्को रोमा पनि लेथ छ, अर्को रोमा पनि लेथ छ। अनि त्यसपछि यतातिर हाम्रो मिलिङ मिसिनहरू छ, यो चाहिँ मिलिङ मिसिन, त्यसबाट गियरहरू हामीले कटिङ गर्न सक्छौँ।
ल
अझै हामी भेला पारेर चाहिँ
के के हो यो? रेफ्रिजरेसन।
यो चाहिँ रेफ्रिजरेसन ल्याब हो क्या।
ए
गाह्रो छ, तर चलाउन प्रयास के हो भने भाइ बहिनीहरूलाई यस किसिमले इनोभेटिभ क्रिएटिभ बनाउनु पर्यो, अलिकति मूर्ख बनाउनु पर्यो, अलिकति साहसिलो बनाउनु पर्यो भनेर यो किताब लेखेको हो।
साथीहरू, अब चाहिँ हामी पूर्वाञ्चल इन्जिनियरिङ है, तपाईँको एक मात्र एग्रिकल्चरको तपाईँको चाहिँ नि है अब विशेष पढाइ हुने ठाउँ आइपुगेका छौँ। अब हेरौँ साथीहरू, आज चाहिँ विशेष गरेर हाम्रो कार्यक्रम छ। आज हाम्रो डाक्टर तपाईँ हाम्रो साथमा धरानमै हुनुहुन्छ र आजको पुरा भिडियोलाई नछुटै हेर्नु होला है मित्रहरू, सबैजनालाई अनुरोध छ है साथीहरू। ल अब यहाँभित्र हामीहरू इन्ट्री भयौँ। ठुलो एरिया छ हाम्रो चाहिँ। यहीँनिर हाम्रो चाहिँ एउटा राष्ट्रिय आविष्कार केन्द्र कै एउटा चाहिँ नि जस्तै गरेर यहाँ एउटा अनुसन्धानको एउटा यहाँ खोल्ने हाम्रो मेयर साहबले भवन पनि निर्माण गर्नुभएको छ धरान उपमहानगरपालिकाले अनुसन्धान नवप्रवर्धनको लागि। र अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। अब हेरौँ के छ अवस्था है, त्यो पनि भयो भने भाइहरूसँग थोरै समय निकालेर घुम्नेछौँ हो। ल हामी उत्रियौँ होला। ल साथीहरू, अब आइपुग्यौँ हामी।
ल, एग्रिकल्चरको स्पेसल अध्ययन हुने ठाउँ। अब फेरि दाईको ठ्याक्कै उद्देश्य र ठाउँ मिलेको छ। यही सम्बन्धी झनै धेरै कुराहरू आज परामर्श गर्नेछौँ, सबै कुरा गर्नेछौँ साथीहरू। त्यस कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है साथीहरू। ल,
ल्याउनु यहाँ किन बोलाएको?
क्याम्पस प्रमुख कार्यालय।
म चाहिँ अनु श्रेष्ठ, अहिले सहायक क्याम्पस प्रमुख प्रशासन मेकानिकल विभागै।
म लालबाबु प्रसाद, सहायक क्याम्पस प्रमुख, मेकानिकल नै हो।
म चाहिँ पहिला पनि भेटेको थिएँ, म चाहिँ ओम प्रकाश ढकाल, पूर्व क्याम्पस हो, निवर्तमान।
म भद्र तामाङ, म चाहिँ यहाँ प्रशासन प्रमुख। सरलाई अब एकदम स्वागत छ यो क्याम्पसको तर्फबाट।
यसो स्विच अफ गरेर
अलिक मजाले खेल भाइ।
सबैजनाले खिचाउनु पर्ला अनि पछि गफ हो।
हो र।
स्वागत छ।
ए विद्यार्थी चाहिँ
यति हो?
होइन, यति मात्र हो त, छन् नि त क्लास लिँदैछन् कोही कता हो र।
हामीलाई चाहिँ किताब धेरै छट्ट चाहियो। त्यो किताब
हलमा कार्यक्रम छ होइन?
हलमा राख्यो बाहिर भए पनि किताब सबैले किन्नु पऱ्यो, पढ्नु पऱ्यो, त्यति हो।
पहिला यो ल्याबको के कस्तो अवस्था छ त्यो हेर्नेतिर जान्छौँ, त्यहाँबाट हामी अनि लाग्छौँ है। ल साथीहरू, निरन्तर छौँ। हाम्रो पूर्वकै एउटा ऐतिहासिक पुर्बान्चल इन्जिनियरिङ क्याम्पस आज ठ्याक्कै त्यही अनुसारले हामी अगाडि बढिरहेका छौँ सबैजना।
त्यहाँ सबै भाइहरूलाई अरूहरूलाई गर्नु
ल।
आउनु भएको थिएन सागर भएको होइन।
ल, अब भने ल्याबतिर जाँदैछौँ हाम्रो।
लागि गर्यो। त्यसपछिबाट 46 पछाडिबाट होइन 43मै केही त्यसरी डेभलप भएको, त्यसलाई ट्रेड एसएलसी भन्थ्यो। अनि त्यो ट्रेड एसएलसीकोहरूलाई अनि फेरि 3 वर्ष डिप्लोमा कोर्स गर्यो। अनि 46 पछाडिबाट अनि चाहिँ एसएलसीबाट आफ्टर एसएलसी डिप्लोमा कोर्सहरू चल्यो। त्यो डिप्लोमा कोर्स 20 वर्ष चल्यो। अनि 69बाट diploma course totally phase out भयो। त्यसपछि 69बाट हामीले लिन छोड्यौँ। अनि 2000बाट 57 सालबाट ब्याचलर्स लेभल सुरु भयो यहाँ। ब्याचलर्स चाहिँ एग्रिकल्चर, यो यहाँ मात्रै छ, अन्त छैन एग्रिकल्चर। तर यो एग्रिकल्चर चाहिँ अब कस्तो भइरहेको छ भने हजुरहरूको त्यो त्यहाँसँग चाहिँ हामीले कसरी कोलाबरेट गर्ने होला त्यो वीरगन्जसँग चाहिँ भन्ने चाहिँ एकदम त्यो लागिरहेको छ। एग्रिकल्चरको कृषि इन्जिनियरिङ यहाँ मात्रै पढाइ हुने, देशमा अरू कुनै युनिभर्सिटीले पनि पढाउँदैन, कसैले पनि पढाउँदैन ब्याचलर्स लेभलको। एग्रिकल्चरको विद्यार्थी पढ्न आउन पनि छोडिसके अहिले। अनि त्यो एउटा समस्या छ। अब बन्द गरौँ, अब एग्रिकल्चर चाहिन्छ भनेर सबैले भनिराखेको छ। एग्रिकल्चरमा जे डेभलप गर्नुपर्ने त्यो पनि गर्न सकिरहेको छैनौँ। अब थ्योरिटिकल कोर्स यताउता त अब करिकुलमहरू अनुसार चेन्ज त गरिरहेको छौँ, अब तर त्यो फार्म मेकानाइजेसन्सहरू, यो एग्री मेकानाइजेसन्स अहिले यो आइओटी साइओटीहरूसँग जोडेर के गर्ने होइन, अटोमेसन्स, यो के पनि हाम्रो त्यसमा अलिकति ल्यागिङ छ। अनि मुख्य कुरा चाहिँ हाम्रो प्रब्लम चाहिँ फेरि ठ्याक्कै के छ भने विद्यार्थीहरूलाई ह्यान्ड्स अन स्किलहरू सिकाउनको चाहिँ करिकुलममा नै यति भेग छ नि, त्यो पढ्दा पढ्दै उनीहरूले चाहिँ सिक्ने गर्ने भन्ने कुराहरू चाहिँ एकदम कम छ।
त्यही त।
ल त अनुसर एकचोटि यसलाई बताउनु त उहाँलाई।
यो हाम्रो इन्जिनियरिङ विभिन्न इन्जिनियरिङ ब्रान्चहरू छ यसमा। इन्जिनियरिङमा mechanical, civil, electrical, electronics, computer, त्यो सबैले चाहिँ वर्कसप टेक्नोलोजी भन्ने एउटा सब्जेक्ट पढ्नुपर्छ र मेकानिकलले म्यानुफ्याक्चरिङ टेक्नोलोजी पढ्नुपर्छ। त्योसँग रिलेटेड ल्याब चाहिँ यो हो। यो मिसिन सप हो।
यसमा चाहिँ यो लेथहरू उता अर्को रोमा पनि लेथ छ, अर्को रोमा पनि लेथ छ। अनि त्यसपछि यतातिर हाम्रो मिलिङ मेसिनहरू छ। यो चाहिँ मिलिङ मेसिन, त्यसबाट गियरहरू हामीले कटिङ गर्न सक्छौँ। यसबाट चाहिँ कुनै पनि सिलिन्ड्रिकल जबमा चाहिँ विभिन्न किसिमको अपरेसनहरू गरेर नट बोल्टदेखि लिएर कुनै पनि सिलिन्डरमा अब टेपर, कोनिकल अथवा विभिन्न सेपहरूमा हामीले चाहिँ ल्याउन सक्छौँ। अनि त्यो हाम्रो सिलिन्ड्रिकल ग्राइन्डरहरू छ। अनि लेथहरूमा काम गर्दा टुलहरू उयोहरू छ भने त्यो ग्राइन्डिङहरूमा हामीले चाहिँ कटिङ टुलहरू सार्पनिङहरू गर्छौँ। अनि लेथबाट सिलिन्ड्रिकल जबहरू तयार गर्छ। त्योभन्दा हाई सर्फेस फिनिसिङहरू प्रड्युस गर्नको लागि हामीले यो सब सिलिन्ड्रिकल ग्राइन्डर हामीले युज गर्छौँ। अनि मिलिङ सेपर मेसिनहरू छ त्यहाँ, त्यसबाट फ्ल्याट सर्फेसहरू प्रड्युस गर्छ। अनि त्यसबाट प्रड्युस गरेको फ्ल्याट सर्फेसलाई अझै हाई सर्फेस फिनिसिङ ल्याउनको लागि हामीसँग उतातिर ठुल्ठुलो सेपरहरू के भन्छ सर्फेस ग्राइन्डरहरू छ। अब यो होइन, यो चल्छ, यो हाइड्रोलिक सिस्टम चाहिँ बिग्रिएको छ, त्यो अरू चल्छ, म्यानुअली हामीले चलाउन सक्छौँ। अनि यो ब्रान्च मनमोहनमा पनि छ सरको चाहिँ रिसर्च सेन्टर, हाम्रो महावीर सरको चाहिँ ब्रान्च चाहिँ हाम्रो उमा छ मनमोहनमा।
फन्डामेन्टल कुरा त्यही हुन्छ, अलिअलि फरक चाहिँ हुने। यो कम्प्युटर इलेक्ट्रोनिक्स
त्यहाँ चाहिँ 18 फिटको लेथहरू ल्याइरहेको छ क्या ठुल्ठुलो। अब यो चाहिँ हाम्रो प्र्याक्टिकल पर्पजहरूको लागि यो सर्फेस ग्राइन्डर, यो हाम्रो मिलिङ, यो हाम्रो लेथहरूको त्यो चाहिँ
मेकानिकल
सेपिङ मेसिनहरू हो यिनीहरू।
पुग्छ यति भए जति भयो। अब यसमा एउटा थप्नुपर्ने भनेको लेजर मेसिनहरू
लेजरहरूको चाहिँ छैन हाम्रोमा।
अहिले लेजर कटिङहरू चाहिँ हामीले राख्न सक्यो भने राम्रो होइन।
यति थप्यो भने यतिले काफी एकदम पानी जहाज बनाउनु पुग्छ।
होइन, पानी त छैन, हवाईजहाज चाहिँ बनाउनुपर्छ। हवाईजहाज छैन, हवाईजहाज बनाउनु।
हवाईजहाज बनाउनु
बिग्रेको अस्ति कुन कुन छ नि सर? अस्ति बिग्रेको मेसिनहरू पनि बनायो होइन।
अब एक दुई वर्षभित्रमा यो सबै मेसिनहरू एकदम अपडेट भइसक्छ, सुरुवात भइसकेको छ।
यो धेरै पुरानो भए पनि जो काम गरिरहेको छ। उतापट्टि चाहिँ इटलीबाट ल्याएको त्यो मेसिनहरू,
यो अब
किया लागेर बिग्रेको पनि होइन, सर्भिसिङको
सिक्सटिजको डिकेटको होला यो, होइन?
अनि त्यो चाहिँ इटालियन हो, त्यो उतापट्टिको नयाँ लेथहरू चाहिँ त्यो चाहिँ इटालीबाट ल्याएको।
60को हो त्यो।
त्यो चाहिँ एकदम हिटिङ छ, राम्रो। त्यसमा चाहिँ एउटा मात्र अपरेसन छैन, अरू सबै अपरेसन छ एकदम मजाले।
60-70को दशक हो भनेपछि तपाईँलाई 40-50 वर्ष अगाडिकै टेक्नोलोजी हो यो। अब हामी
हवाईजहाजको पढाइ हुन्छ नि उहाँ, के अरे
लेजरभन्दा अगाडि चाहिँ सिएनसीहरू ल्याउनु पर्ने हुन्छ क्या, बल्ल लेजर हुन्छ। अनि त्यसपछि अर्को
होइन, अब पढाइ हुन्छ, एउटा पोइन्टदेखि त बनाउनु थाल्छन् होला नि त, पढाउने मात्र त होइन होला नि त,
लेजर चाहिँ होइन, त्यो लेजर नै
होइन त? पढ्ने मात्र त के काम लाग्यो? म फलानु पास गरेको छु भनेर त काम लागेन, त्यसलाई प्रयोगमा पनि ल्याउनु पर्यो।
ल साथीहरू, यति भव्यसँगले यहाँनिर मेसिनहरू देखिन्छ।
यो चाहिँ अब सर हाम्रो अब 2 वर्षभित्रमा यो सबै हामी एकदमै फङ्सनल बनाउँछौँ, त्यहाँतिर लागिसकेको छ।
त्यो अब यो पुरा
अब पहिला के भएर यो बनेन त्यो चाहिँ हामी जान्दैनौँ, हामी आएपछि चाहिँ प्रयास गरेछ।
यो अहिले सबै चलाउनु सुरु भएको छ है प्रायः जस्तो त्यस।
अनि अब अगाडिको हामीले 6वटा लेथ बनाइसक्यौँ, पहिला चल्दैन थियो।
यो चाहिँ हाम्रो ग्रेडिङ मेसिन बनायो कि यहीँ।
ए हजुर, ए ए यो
ए ग्रेडिङ।
अब यहाँ गोलभेडा राख्छ, विभिन्न साइजको गोलभेडा
ए अँ ए
ए
कलेक्सन हुन्छ क्या यो।
अँ
अनि अब ठुलोको बढी दाममा बेच्न सकियो।
अँ
अनि यहाँ हामीले अलिकति बनायो, त्यसपछि
ए एउटा नयाँ त
यो पिसीको प्रोजेक्ट हो, विद्यार्थीहरू
ए विद्यार्थीहरूले बनाएको।
ए रहेछ त नि यार, दामी छ। ए गजब रहेछ त नि।
बनाउँछ न अलिअलि त।
होइन अहिले नेपालमा त्यो कार्डमम तेल कटिङ बनाएको छैन कि, विश्वमै बनाएको छैन।
ह्याट। ल
यहाँ अस्ति कम्पिटिसन गरेर एउटा एक दुईवटा बनाएको छ।
हाम्रो आदरणीय
अब हामी अर्को सेक्सनतिर जाँदैछौँ। यहाँ स्टुडेन्ट्स भाइ बहिनीहरू छ। आउँदा आउँदा यो के हो फेरि, जमानाको एउटा गाडी रहेछ फेरि यहाँनिर। यो कहिलेको गाडी हो यस्तो चाहिँ। ल यहाँ चाहिँ फेरि अब अलिकति फरक ढङ्गको अझ खतरा तरिकाको ल्याबमा जाँदैछौँ होइन। अब यहाँबाट कुरो खुसीको कुरो के लाग्यो भने पुरानो मेसिनहरू सबै एक्टिभ गरिसक्नु भएको रहेछ। यहाँ पनि चालु अवस्था रहेछ। र अहिले चाहिँ यहाँनिर अब के के छ अब प्रति
प्रतिभा छ नेपालमा, प्रतिभाको कमी छैन। यहाँ पनि विद्यार्थी भाइहरू धेरै
ल मित्रहरू
प्रतिभा भएको, उहाँलाई साथ सपोर्टको एकदम खाँचो छ।
यस्तो छ। ल यता भने खतरा हुँदैछ।
यहाँ
आहा ल यहाँ पुरा काम हुँदैछ। ए हे ल
गजब चिज।
ए
हर्क साम्पाङज्यूलाई बनाइदिएको यो हो।
हाम्रो मेयर साहब यसमै हिँड्ने हो। ल हर्क साम्पाङलाई बनाउँदै दिँदै गरेको हेर्नु है साथीहरू।
यो हेर्नुहोस्, साम्पाङज्यूलाई बनाइदिएको मेरो पब्जीको बगी जस्तो छ त हेर्नु।
ल
उनीहरूले 5वटा बनाएको छ।
खतरा छ साथीहरू।
एउटा त बुलेट राख्ने रहेछ।
अब यहाँ हाम्रो मेयर साहबको लागि यस्तो बनिँदैछ तयारी चढ्नको लागि। आहा ल यहाँ चाहिँ मोटर रहेछ होइन, यो ब्याट्री। ल गजबको गाडी बनिँदैछ साथीहरू मेयर साहबको लागि। गजब छ त नि। आमा यार खतरा छ हाम्रो मेयर साहबलाई गाडी, गिफ्ट गाडी।
कहीँ जानु पऱ्यो नि त चलाएर।
ल हाम्रो पुर्बान्चल इन्जिनियरिङका भाइहरूले बनाउँदैछन्। ल यता हेर्नुहोस् साथीहरू। ल ल अब यता के हुँदैछ अर्को? ए यहाँ पनि तयारी हुँदै, यो नि बनिँदै गरे हो।
बनिसकेको सानो
ए आमामा सानो यो चाहिँ। ल के के चिज बनिँदै रहेछ नि त आहा हा।
सानो छ त्यो गो कार्ड भन्छ यसलाई।
ल यहाँ टेक्नोलोजी चाहिँ यस्तो छ साथीहरू। ल धरानमा यति धेरै सम्भावना छ साथीहरू। यहाँ स्टुडेन्ट्स भाइहरू।
कामको लागि नै चलो होइन, त्यहाँ टटक पनि चलाउनु थाल्नु होइन,
चलिरहेको छ। यो चल्यो भने यिनीहरू सबै चल्छ कि।
ल
चलाउने मन हुनु पर्यो पहिला।
ल हेर्नुहोस् साथीहरू, आमामा यो के के हो है। ल हेर्नुहोस् त, यस्तो चिजहरू छ सबै, एकदम हाइड्रोलिक कटिङ योहरू पनि छ, तयारी हुँदैछ साथीहरू। ल यस्तो चिज छ है साथीहरू। ल अब भने यहाँनिर यसरी देख्न सक्नुहुन्छ मित्रहरू। ल खतरा खतरा बनिँदैछ रहेछ है। अब ल स्टुडेन्ट्स भाइहरू सबै बनाउनेहरू के हो यो वेल्डिङहरू छ, सिक्दै रहेछ। यता देख्न सक्नुहुन्छ काम हुँदैछ यहाँ भटाभट। आहा ल स्टुडेन्ट्स भाइहरूको यो चाहिँ के हो? यो के को मिसिन बनिँदैछ यो?
दाईहरूले बनाउनु दाइ, हजुर खोइ दाईहरूले बनाउनु भएको।
के को मिसिन हो यो? ए हो, के के हो यस्तो मिसिनहरू? अचम्म अचम्म चिज मिसिनहरू बनिँदैछ। ल यता यो फेरि के हो यस्तो? आमामा ल चकित पर्ने खालको मिसिनहरू निर्माण हुँदैछ। यो चाहिँ गजब छ साथी। धरानका मेयर हर्क साम्पाङज्यूलाई तयारी बनाउँदै गरेको मिसिन यो गाडी है साथीहरू। ल गजब छ होइन, यो चाहिँ छ्याट्टसँगले, ओहो है छ्याट्ट, आमामा ल गजब रहेछ यो। च्याट्ट बसेर फिलिली हिँड्ने मेयर हर्क साम्पाङज्यूलाई तयारी गर्दै गरेको।
भर्खरै इन्जिनियर पढ्नु भएको थियो।
होइन, त्यो ओभरसियर यो बिचमा कति ग्याप रह्यो नि।
अनि तिमीलाई भनेको को उहाँ?
देवजी के हुनुहुन्छ त्यहाँ?
फर्स्ट टाइम आएको यहाँ।
देवजीको
ल साथीहरू, कस्तो कस्तो लाग्दैछ त्यो कुराहरू हेरिहाल्नुभयो तपाईँले होइन, के के बन्दैछ त्यो कुरा पनि हेरिहाल्नुभयो।
यहाँ एउटा उयो, अनि त्यसपछि कृषिको ल्याब आइटी सेन्टरको लागि। हेलो दाइ, म क्याम्पसमा दाइ,
र अब हामीले
महावीर पुन आउनु भएको
भने अर्को ल्याब
यता फेरि अर्को ल्याब, यो तेस्रो।
यहाँ बन्छ, यहाँ बन्छ अरे,
हजुर।
ल
बन्छ भने कृषि ल्याबमा।
अहिले भेटौँ न एकछिनमा, आधी घन्टामा, आधी घन्टा सकिहाल्छ।
अब अर्को फेरि ल्याबतिर जाँदैछौँ। यहाँ रहेछ कृषि।
हो।
ल यसलाई यति धेरै, ल तपाईँले यो के हो, एकेम रेफ्रिजरेसन।
ल आदरणीय दाजुभाइ दिदीबहिनी, भर्खरै मैले महावीर रेफ्रिजरेसन एन्ड
अहो
कन्डिसनिङ।
ओहो, ल
गजब।
सरी, हरेक चिज रहेछ साथीहरू है। अब यी कुराहरू हेर्नु पर्यो, सबै कुराहरू है, के के चिज चाहिन्छ त्यो हेरौँ।
ल यहाँ डाक्टर महावीर पुरुष सरलाई
ल
यो चाहिँ नेपालमा रेफ्रिजरेसन कन्डिसनको यतिको काहीँ पनि छैन।
ओहो है, ओहो रेफ्रिजरेसन।
टप
ल
अझै हामी भेला पारेर चाहिँ सामान।
भाइ यो
के के हो यो रेफ्रिजरेसन?
यो चाहिँ रेफ्रिजरेसन ल्याब हो क्या,
ए
भाइ पहिला पनि एसीको कुराहरू त्यहाँ प्र्याक्टिकल क्या अघि भाइ हामी भात खाएको ठाउँमा नि।
एसीकै
यो फिन, एयरक्राफ्टको फिनमा भएको पर्फर्मेन्स हेर्ने मेसिन हो यो।
रेफ्रिजरेसनको एसीकै
फिन
फिन हेर्ने मेसिन हो।
रेडिएसन कति
त्यो मोटरसाइकलमा त्यो दुम्सीको काँडा उम्रे जस्तै आउँछ नि, हो त्यो चिजको पर्फर्मेन्स यहीँबाट हेर्न सकिन्छ।
फिन्स।
फिन्सबाट। यो हाम्रो कुलिङ टावर कन्डेन्सरको चाहिँ तातेको पानीलाई त्यसबाट। यो चाहिँ अब रेडिएसनको विभिन्न टेस्ट गर्न सक्ने, रिफ्लेक्टिभिटीहरू हेर्न सक्ने मेसिन हो यो चाहिँ।
यो चाहिँ क्लोज सिस्टम भएको इन्टायर रेडिएसन सिस्टम तपाईँको आइसकेको बनाउनु भने बस्ने तयार हुने चल्दै गर्दाखेरि पनि तयार हुन्छ। त्यसमा कनेक्सनहरू दिएको छ, सेन्सरमा क्वालिटी हेर्ने, प्रेसर क्वालिटी त्यस्तो
यो
यो चाहिँ यहीँ बनाइएको रेडिएसन सिस्टमको कम्प्लिट कम्प्रेसर जे जे हुन्छ नि त्यो सबै फिचर्स।
यहाँ पनि छ यो चाहिँ टेम्परेचर मेजरमेन्ट गर्ने बेन्च हो। के के खालको चाहिँ टेम्परेचर मेजरिङ डिभाइस हुन्छ भए चाहिँ यहीँ राखेर सबै डेमोन्स्ट्रेट गर्न मिल्ने खालको
दुईजना
चिजहरू हामी कता ल अब के हाम्रो कृषि
ल यता
उता चाहिँ कृषिको, उता चाहिँ रेफ्रिजरेसनकै यो मेकानिकल पार्टकै यसको हो।
ए ए
मेकानिकल डिपार्टमेन्टमै छु अहिले।
यता पनि रहेछ, के के चिज रहेछ। ए ए ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ के गर्ने?
फ्रान्सिस टर्बाइनको फ्रान्सिस टर्बाइन यसको पर्फर्मेन्स मेजरमेन्ट गर्ने
यो फ्रान्सिस टर्बाइन हो, टर्बाइनको टेस्ट गर्ने।
ए
हाम्रो हाइड्रो पावरमा हुन्छ नि टर्बाइन, त्यसको चाहिँ पर्फर्मेन्स के कस्तो हुन्छ भनेर ल्याबमा टेस्ट गर्ने मेसिन हो।
टर्बाइनहरू
यो
यसलेबाट चाहिँ कति फ्लो गरेर कति बिजुली निकालिरहेको छ भन्ने कुरा।
पानी ए यसले है।
हेर्ने, त्यसको हेड कति के हो भने हेर्ने। छँदैछ छँदैछ हामी त।
यो
अहिले ओपनमा सबै इन्टरेक्टिभ।
ए
यसमा के लाइट बाल्नुपर्छ? ए त्यो बन्द गरेर अनि अँध्यारो भयो, बनाएकै छैन।
ए अँध्यारो परेछ त।
अब यहाँ चाहिँ अलिकति अप्ठ्यारै हुन्छ।
त्यही त।
खाली छ, तर यतै पेसेन्जर कन्डिसनलाई चाहिने जति पनि टुल्सहरू हुन्छ नि, अलमोस्ट सबै छ त्यसमा। मेटेरियल पनि छ।
बाफ,
यो स्टोर हो।
सबै छ।
के के चिजहरू यस्तो के पहिला पहिलाको जमानाको रहेछ है।
यो बुझिँदैन।
त्यही त, बुझिँदैन कि है। यस्तो छ ल साथीहरू। ल अब चाहिँ यहाँ एग्रिकल्चर कृषिको के कस्तो छ त यहाँको ल्याब हेरौँ है त। पूर्वाञ्चल नेपालकै एकमात्र कृषि हो भनेपछि अब के छ त हेर्न सक्नुहुन्छ है। ल यहाँ रहेछ नि त नि के के चिज छ। ओहो ल
डाक्टर साहबलाई स्वागत गरेँ। यो हाम्रो फार्म मेसिनरी रिसोर्स सेन्टर, तर एकदम पहिला चाहिँ स्पेस राम्रै थियो, पछि सामान थपिँदै थपिँदै जाँदाखेरि अब स्पेस चाहिँ कम भयो र अहिले यसो हेर्दाखेरि गज्याङ मज्याङ छ, तर धेरै सामान हामीसँग उपलब्धहरू छन्। पावरको रूपमा यो हाम्रो विद्यार्थीहरूले नै गरेको प्रोजेक्ट हो, मल्टिक्रप seeder mini tiller operated.
के युज भन्दैन युजेस।
विशेष यसको चाहिँ यस्तो छ,
बुझेँ, होइन बुझेँ यो।
यो मकै, चना र बोडी तिनटालाई हामीले आवश्यकता अनुसार कुनै पनि ठाउँमा चाहिँ सिडिङ गर्न सक्छौँ। यो फोर्थ इयरको विद्यार्थीहरूको प्रोजेक्ट हो, तिनजनाले गरेको। यो प्रोटोटाइप जस्तो मात्रै भयो अहिले चाहिँ होइन, अब एकदमै सफिसियन्ट काम गर्ने खालको चाहिँ होइन। यसलाई हामीले धेरै मोडिफिकेसन गर्नुपर्छ, धेरै अब फेब्रिकेसनका कुराहरू, मेटेरियलका कुराहरू, यसलाई चाहिँ हामीले डिजाइनमा पनि अझै चाहिँ चेक गरेर यसलाई चाहिँ फुल्ली काम गर्ने खालको चाहिँ बनाउन सक्छौँ। यो अवस्थामा चाहिँ यो आएको छ यो मेसिन। योभन्दा पनि हामीले अब एउटा मकै रोप्ने मेसिन पहिल्यै बनाएका थियौँ। यहाँ चाहिँ जिन्जर वासिङ भन्ने मेसिन विद्यार्थीले बनाएको, अनि यता ग्रेडिङ मेसिन छ जुन चाहिँ यो पाइपको देख्नुहुन्छ नि, सानो सानो चाहिँ उता खस्ने, अलिक ठुलो ठुलो चाहिँ तल आउने, घुमाउँदै जाँदाखेरि यो ग्रेडिङ मेसिनहरू छ। विद्यार्थीहरू बनाएको प्रोजेक्ट यहाँ थुप्रै छ, 5-6 वटा छ। अनि उता ग्रिन हाउसको प्रोटोटाइपहरू पनि बनाएको छ, सबै छ। तर यो स्पेसको अभावले गर्दाखेरि हामीले मिलाएर अब वरिपरि घुमेर हेर्न चाहिँ अलिक कठिन छ अहिलेलाई। तर हामीले यही हाम्रै विद्यार्थीले बनाएको प्रोजेक्ट प्लस क्याम्पसले किनेको प्रोजेक्ट र कसैले दिएको दानको ऊ चाहिँ मेसिनहरू चाहिँ विद्यार्थीहरूको यो लर्निङमा चाहिँ प्रयोग गरिरहेछौँ अहिलेसम्म भनौँ न। जुन फार्म मेसिनरी भन्ने छ र पावरमा चाहिँ तिनवटा प्रयोग गर्छौँ हामीले। एउटा चाहिँ मिनी टिलर, पावर टिलर र ट्र्याक्टरको कुरो आयो। एनिमल पावर चाहिँ अहिलेसम्म हामीले युज गरिरहेका छैनौँ यहाँ होइन। एनिमल पावरको नि स्टडी चाहिँ गराउँछौँ, त्यसले कतिसम्मको मेसिनरी पाल्न सक्छ भन्ने कुराहरू त्यस हामीले थ्योरिटिकल कुरा चाहिँ दिइरहेका छौँ, तर प्र्याक्टिकल्ली गरिरहेका छैनौँ यहाँ होइन। अरू चाहिँ अब यो पावरको हिसाबमा चाहिँ तिनवटा चाहिँ मिनी, पावर टिलर र ट्र्याक्टर। ट्र्याक्टर पनि हामीले डिफ्रेन्ट एचपीको छ, तर हामीले लगभग 35 हर्स पावरसम्मको प्रयोग गरिरहेका छौँ। त्यसबाट हुने मेसिनहरू डिजाइन गर्ने अथवा मेसिन अनुसारको पावर पर्चेस गर्ने नलेज भनौँ न, पावर पर्चेज गर्ने, पावरमा त्यही ट्र्याक्टरै हो, अरू त केही होइन, त्यो चाहिँ भइरहेको छ। र समग्रमा अब थर्ड इयरसम्म भनौँ न यो विषय चाहिँ पढ्छन्। फोर्थ इयरमा चाहिँ अब इलेक्टिभ भन्ने छ। उहाँहरूले जसले इलेक्टिभ चोइस गरेर आउनुहुन्छ उहाँहरूले यो विषयमा टेस्टिङ गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ। अगाडि चाहिँ जेनरल सबै कुराहरू हामी जानकारी गराउँछौँ। अरू कुनै जिज्ञासा छ भने?
सुधार गर्ने भने यसलाई बोकेर लगेर उहाँ पुगेको ठाउँमा रात दिन बसेर उनी काम गरेर सुधार गरेर एउटा प्रोडक्ट निकाल्ने भए आयो हुन्छ भन्ने विचार।
होइन, हामीले एउटा चाहिँ
किनभने यो त एउटा प्रोजेक्ट भयो नि, फाइनल इयर प्रोजेक्ट होला के होला, एउटा प्रोजेक्टले काम बन्दैन क्या।
हामीले एउटा कन्फरेन्स गरेका थियौँ डाक्टर साहब, भिडियो कन्फरेन्स, र
यसमा चाहिँ
स्केलेबल हुनु पर्यो।
देव सर त्यो हुनुहुन्थ्यो। हामीले चाहिँ यो अलैँचीको टेल कटिङको प्रोजेक्ट यहाँ चाहिँ सहजसँग भएको थियो, कम्पिटिसन गराएको थियौँ र 7वटा सेलेक्ट गरेकोमा अब राम्रो फेब्रिकेसन गर्नको लागि यहाँ चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि सर्ट टाइममा चाहिँ हुँदैन भनेको हुनाले हामी गएनौँ। लङ टाइम लिन्छ भने चाहिँ उनीहरूले चाहिँ कम्पिटिसन गराइरहेको थिए। 7वटा मध्ये अनि फर्स्ट सेकेन्ड थर्ड चाहिँ यहाँ सेलेक्सन भएको थियो।
त्यो छ यहाँ त
त्यो यहाँ चाहिँ ल्याएको छैन। यो कहाँ छ अस्ति यता मेकानिकलतिर कहाँ राखेको होला कि कता राखेको छ त्यो?
हुन्छ।
त्यो
ल साथीहरू, यो चाहिँ इन्जिन यस्तो सामानहरू रहेछ यहाँनिर होइन। मैले यो तपाईँहरूलाई देखाएँ यो के के हो होइन, यो के के हो बनाएको है। यता यस्तो छ एग्रिकल्चर सम्बन्धीको के के चिज, मकै छोडाउने यही हो, मकै छोडाउने चाहिँ मैले चिनेँ होइन। ल यस्तोहरू छ है, सबै चिज यहाँ रहेछ। ल ल ए मेसिन ल्याब हो यो पनि। ओहो कतिवटा हौ मेसिन पनि, बाफ्रे के के मेसिन छ यहाँ, बाफ्रे।
यहाँनिर प्र्याक्टिकलहरू गराउँछौँ मसिन रिलेटेडहरू। यतापट्टि पावर ल्याब छ हामीसँग, हाइड्रो पावर पनि छ इन्टरनल्ली, यहीँ पावर पनि प्रोडक्सन गर्छौँ। मेसिनहरू एसी मेसिन, डिसी मसिनहरू, मेनली इलेक्ट्रिकल कम्प्युटरको विद्यार्थीहरूलाई चाहिँ पढाइ हुन्छ यहाँ। त्यो चाहिँ हामी प्र्याक्टिकल गरेर पर्फर्मेन्स एनालाइसिसहरू, जस्तै यहाँ स्पिड मिटर, टर्क मिटरहरू छ, जस्तै सप्लाई भेरिएसन, फिल्डहरू भेरिएसन गर्दाखेरि कस्तो पर्फर्मेन्स देखाउँछ भनेर चाहिँ हामीले प्र्याक्टिकल गराउँछौँ। यो निकै पुरानो मेसिन, हामीभन्दा पनि पुरानो मसिनहरू छ।
पुरानो मसिन अरे, सबै मेसिनै रहेछ नि।
इलेक्ट्रिकल बेगरको विद्यार्थीले चलाउनु हुने रहेछ।
ए त्यही कन्टिन्यू होइन, त्यही ल्याब कन्टिन्यू हो यो, त्यही ल्याब कन्टिन्यू उता हाइड्रो पावर उता हुन्छ होइन।
अर्को टेस्टिङको यो रहेछ यहाँ चाहिँ। आम्मा, कसरी चाहिँ बिजुली निस्किन्छ भन्ने कुरा चाहिँ यहीँभित्र। बाफ्रे प्रोटोटाइपको सब।
यो अहिले के अरे नमस्कार, यो अपरेसनल छ होइन?
सर यहाँ आउनु न, यो माइक्रो हाइड्रोमा। ल।
ल हेर्नुहोस् है साथीहरू, खतरा चिज रहेछ यस्तो। कसरी चाहिँ पुरा यसको यो नै रहेछ नि यहाँ सिस्टमै पुरै।
यहाँ वाटर पम्पिङ गरेर पानीलाई चाहिँ पम्पिङ गरेर टर्बाइन बनाउँछौँ। अनि त्यसपछि चाहिँ हामीले इलेक्ट्रिकल एनर्जी प्रोडक्सन गर्छ। अनि हाम्रो
बन्छ कि बन्दैन होला, हामीलाई त्यो कारखाना मर्मत गर्न आउँछ कि आउँदैन होला, खै काम त गरेको छैन, अनुभव पनि छैन भनेर बस्यो भने त्यो कारखाना बन्दैन।
ल ल राखौँ न अहिले चाहिँ यहाँ कार्यक्रम छ। ल राख,
त्यस कारणले भाइ बहिनीहरूलाई एउटा उदाहरण मैले के दिन्छु भने, जसरी कि त्यो कारखाना 30 वर्षसम्म रहेको पुरानो मसिन, पुरानो टेक्नोलोजी, 60 वर्ष पुरानो टेक्नोलोजी हो त्यो, अनि त्यो पनि रसियन मसिन।
ल ल राख अहिले चाहिँ। ल अहिले अहिले आउँदिनँ कि भरे म पनि आएर बस्नु पऱ्यो भएन भोलि।
अब मसिन भनेपछि मसिनहरूको क्याटलग हुन्छ, मसिनहरूको त्यसको डिजाइन अब सबै हुन्छ, म्यानुअल हुन्छ, केही पनि छैन, एउटा पनि रौँ पनि म्यानुअल छैन, त्यसको डिजाइन पनि छैन, त्यसको म्यानुअल पनि छैन।
ल राख, ए राख न एकछिन अहिले।
कुनै एउटा ठुलो मसिन ल्याएर यहाँ राखिदियो होला मानव एकछिन हेर, यो ठुलो मसिन ल्याएर यहाँ राख्यो र तिमीहरूलाई ल यो मसिन बनाऊ। मानव तिमीहरूले त्यो मसिन देखेको पनि थिएन, पहिला देखेको पनि थिएन भने आँट गर्छ कि गर्दैन? धेरैले पुच्छर लुकाएर भाग्छ, आँट आउँदैन। ओहो यो त थाहै छैन के छ के छ यो भित्र त मसिन हुन्छ नि, पार्ट पूर्जा हुन्छ। त्यसरी चाहिँ त्यो वीरगञ्जको कृषि औजार कारखाना मर्मत भएको हो। त्यही भएर इन्जिनियरहरूलाई म के भन्न चाहन्छु भने इन्जिनियर किताबमा पढेर मात्र इन्जिनियर हुँदैन, इन्जिनियर आँट गर्नुपर्छ। इन्जिनियर आँट गरेर अनि आफू चाहिँ दिमाग चाहिँ अलिकति इनोभेटिभ क्रिएटिभ बनाउनु पर्छ। यो होइन कि क्लासमा सेमेस्टरमा कति दिन पढाइ हुन्छ, पढाइमा फट्टफुट्ट क्लास गयो अनि जाँच आउने बेलामा चाहिँ एकदम कसिएर पढ्यो, जाँच दियो, अब इन्जिनियर भयो। त्यस्तो मान्छे इन्जिनियर हुँदैन। त्यस कारणले अलिकति क्रिएटिभ हुने, इनोभेटिभ हुने, किताबको थ्योरी त पढ्नै पर्यो र अब अहिलेको जमानामा थ्योरी पनि सबै कण्ठै आउनुपर्छ भन्ने छैन। अहिले त इन्टरनेटमा सर्च गरेर पनि त गर्न सकिन्छ। मैले बायोमेडिकल इन्जिनियरहरूको कुरा गर्छु, त्यो त मेकानिकल इन्जिनियरको कुराहरू भयो। वीरगञ्ज कृषि औजार कारखाना चलाउने हाम्रो टोलीमा बायोमेडिकल इन्जिनियरहरू छ, कोही इन्टर्नसिप गर्न आउने, कोही चाहिँ भर्खर पढेको, अनुभव केही छैन। बायोमेडिकल इन्जिनियरहरूले पनि त्यस्तै गरिरहेको छ। ठुल्ठुलो अस्पतालहरूको, सरकारी अस्पतालहरूको, वीर अस्पताल, यहाँको बीपी अस्पताल, के के अस्पताल, ठुला ठुला अस्पतालहरूको बायोमेडिकल मेसिनहरू भर्खर पढेकोलाई त थाहा हुँदैन नि, त्यस्तो मेसिनहरू चलाउने, मर्मत गर्ने, हेर्ने भन्ने कुरा त धेरै वर्षको अनुभव भएकोले हेर्ने हुन्छ। तर उनीहरूले चलाइरहेछ, मर्मत गरिरहेछ। करोडौँ पर्ने मसिनहरूलाई चाहिँ एकदम बिना पैसामा पनि मर्मत गरेको छ, अथवा थोरै पैसामा पनि मर्मत गरेको छ, चल्ने बनाइदिएर चलाइरहेछ। त्यस्ता मसिनहरू धेरै हजारौँ मसिनहरू बनाइसकेको छ। त्यही भएर इन्जिनियरहरूलाई अलिकति रिस उठ्छ कि भनेर भन्दैछु म यहाँ। कसलाई रिस उठ्छ त्यो रिस उठेको मान्छे चाहिँ इन्जिनियर बन्छ। त्यसलाई मैले भनेको कुरा के अरे रिस नउठ्ने मान्छे चाहिँ इन्जिनियर बन्दैन। यो मैले किन भनेको हो भने तेरो किताबको थ्योरी मात्र कण्ठ गरेर जाँचमा चाहिँ एकदमै राइट एन्सर 90 100मा 90 ल्याएर मात्रै हुँदैन। इनोभेटिभ हुनु पर्यो, प्र्याक्टिकल नलेज हुनु पर्यो। प्र्याक्टिकल नलेज भन्ने कुरो, इनोभेटिभ भन्ने कुरा त्यो पढेर आउने होइन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि गरेर आउने हो। तर गर्नलाई चाहिँ आँट हुनुपर्छ नि। फेरि कतिलाई त त्यो छुनै डर लाग्छ। त्यहाँ एउटा नट बोल्ट not खोल्यो भने, त्यहाँ एउटा चाहिँ कनेक्सन चाहिँ छुटायो भने केही हुन्छ कि भन्ने डर लाग्छ। त्यस कारणले आँट हुनुपर्छ, दिमाग लगाउनुपर्छ र इन्टरनेटलाई प्रयोग गर्नुपर्छ। किनभने अहिले चाहिँ इन्टरनेटमा अहिले त झन् च्याट जिपिटी आयो, डिपसिक आइसक्यो, त्यसैलाई सोध्यो पनि धेरै कुराहरू बताइदिन्छ, केही कुराहरू। त्यस कारणले भाइ बहिनीहरू इनोभेटिभ हो, क्रिएटिभ हो भन्ने कुरा हो। मेरो मुख्य उद्देश्य यसरी किताब बेच्दै हिँड्नको मुख्य उद्देश्य किताब बेचेर पैसा जम्मा गर्न मात्र होइन, त्यो सानो उद्देश्य हो। त्यो कारखाना चल्छ, अहिले पनि चलिरहेको छ। पुरानो मसिनहरू थियो, पुरानो मसिनहरू रिपेयर भयो, अब अलिकति आधुनिक मसिन, नयाँ मसिनहरू पनि थप्दैछ, त्यो कारखाना चल्छ, कृषिका औजारहरू उत्पादन हुन्छ। र त्योभन्दा ठुलो उद्देश्य के हो भने भाइ बहिनीहरू जस्तो यङ स्टुडेन्टहरूलाई यङ मान्छेहरूलाई, युवाहरूलाई चाहिँ भेटेर अलिकति दिमाग खलबलाइदिन खोजे हो मेरो उद्देश्य चाहिँ। र खलबलाउनको लागि यो किताब पनि पढ भन्न खोजे हो। त्यसको अर्थ यो होइन कि किताब किन भन्न किताब बेच्न खोजेको होइन, किताब किने किन, नकिने नकिने। र मेरो भनाइ सुनेर, मैले भनेको कुरा सुनेर भाइ बहिनीहरूको दिमागलाई चाहिँ अलिकति खलबल्याउन, कारखाना चलाउन भन्दा दिमाग चलाउन गाह्रो छ नि। मैले त्यो भाइ बहिनीहरूको दिमाग चलाउँछु भनेर कसैले चलाउन सक्ने कुरा हो त? गाह्रो छ। तर चलाउन प्रयास के हो भने भाइ बहिनीहरूलाई यस किसिमले इनोभेटिभ, क्रिएटिभ बनाउनु पर्यो, अलिकति मूर्ख बनाउनु पर्यो, अलिकति साहसिलो बनाउनु पर्यो भनेर यो किताब लेखेको हो। किताबमा लेखेकै कुरा त्यही छ, कसरी भाइ बहिनीहरू इनोभेटिभ हुन सक्छ, क्रिएटिभ हुन सक्छ, अलिकति मूर्ख हुन सक्छ र ठुला ठुला सपनाहरू देखेर सपनालाई पुरा गर्न सक्छ भन्ने उद्देश्यले युथहरूको लागि, विद्यार्थीहरूको लागि र पढिसकेका युथहरूको, युवाहरूको लागि लेखेको किताब हो यो। यो मैले कुनै साहित्य लेखेको होइन, साहित्य लेख्ने मान्छे नै होइन म। यो मैले कुनै चाहिँ एकाडेमिक चाहिँ रिसर्च पेपर लेखेकै होइन, एउटा अटोबायोग्राफी हो। अटोबायोग्राफीमा मैले जीवनमा भोगेका कुराहरू सबै लेखेको छु, बच्चादेखिको लेखेको छु, ठुलो मात्रको कुरा होइन। बच्चादेखि मेरो जीवनमा आएका अनेकौं किसिमका टर्निङ पोइन्टहरूको बारेमा लेखेको छु। यो टर्निङ पोइन्टहरू सबैको जीवनमा आउँछ,
म खिच्छु।
टर्निङ पोइन्टहरू सबैको जीवनमा आउँछ, भाइ बहिनीहरूको जीवनमा पनि आउँछ। अहिलेसम्म आएको छैन, खास आएको छैन, किनभने अहिलेसम्म त पढ्दैछ, पढ्दैसम्म त के हुन्छ, जिन्दगी चाहिँ सिधै हुन्छ, त्यति यताउता हुँदैन होला। कोही छ भने अहिले हात उठाउनु, आफैले दुःख गरेर पढेको कोही छ? आफैले कमाएर 2000 रुपियाँ कमाएर अनि कमाएको अहिलेसम्म। ल यो विद्यार्थीहरूले सबैले यहाँ हात उठाऊ, कसैले एकदम जोक होइन, साँच्चै भनेको हो। 2000 रुपियाँ आफैले मेहनत गरेर कमाएर, कोसिस गरेर कमाएको मान्छे कोही छ भने विद्यार्थीहरूले ल हात उठाउनुहोस्। कति कमायो? अहिले 18,000 युट्युबबाट कमायो अथवा काम गरेर कमायो, ट्युसन पढाएर कमायो। अब यसरी 2-4 हजार 5-10 हजार कमाउनेहरू कतिजना भयो त? ल एउटा पर्सेन्टेजको हिसाबले हेर्दाखेरि 1% हुन्छ, 1% पनि हुँदैन। बाँकी 99%ले त कसको कमाइमा पढेको छ? 99%ले बाउआमाको कमाइमा पढेको छ, बाउआमाले सङ्घर्ष गरेको छ, अनि भाइ बहिनीहरूले पढ्नको लागि रमाइलो गरेको छ। अहिलेसम्मको जिन्दगी रमाइलो छ, किनभने टर्निङ पोइन्ट आएको छैन। तर पढाइ सिद्धिएपछि बल्ल टर्निङ पोइन्ट आउँछ। जागिर गर्दै जाँदाखेरि कता कता पुगिन्छ के हो थाहा छैन, कसैलाई केही थाहा छैन, मलाई पनि थाहा थिएन म के हुन्छु भनेर। त्यस कारणले त्यस्तो टर्निङ पोइन्टहरूमा कसरी अगाडि बढ्ने अनि ड्रिम, सपना देख्ने। भाइ बहिनीहरूले पनि सपना, ठुलै ठुलो सपना देख्यो होला, पक्कै पनि देख्यो। क्याम्पस पढ्नेले त झन् देख्यो। सपनाहरू, ठुल्ठुलो सपनाहरू देख्नुहोस्, केही फरक पर्दैन, किनभने सपना देख्नलाई पैसा लाग्दैन, कसैसँग त्यो सपना किन्नु पर्दैन। तर देखेको सपनालाई पुरा गर्नको लागि के गर्ने भन्ने कुरामा मेहनत गर्नु। ल त्यो भएर चाहिँ मैले भाइ बहिनीहरूलाई यो किताब लेख्नुको दोस्रो उद्देश्य कारखाना चलाउन मात्र होइन, यो दोस्रो त्योभन्दा पनि महत्त्वपूर्ण उद्देश्य के हो भने नेपालको यङ पिपुलहरूलाई चाहिँ इन्करेज गर्नको लागि, अलिकति इन्सपायर गर्नको लागि, इन्सपायर गरेर कुनै राम्रो काम गर्नको लागि मैले चाहिँ यो किताब लेखेको हो। राम्रो काम भनेपछि आफ्नो लागि, आफ्नै भलाइको लागि गरे पनि भयो, केही फरक पर्दैन। कुनै समाजको लागि गरे पनि भयो, देशको लागि गरे पनि भयो, नेपालमै बसेर गरे पनि भयो, जहाँ गएर गरे पनि भयो, तर राम्रो काम गर्नको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर, समस्यासँग कहिले पनि नजुध। जीवनमा आइपरेका अनेकौं किसिमका बाधा अडचनहरूसँग स्ट्रगल गर, स्ट्रगल गर। अनि स्ट्रगल गर्नको लागि त्यत्तिकै मुडे बलले स्ट्रगल गरेर हुँदैन, दिमाग लगाऊ। दिमाग लगाएर कुनै चिज गर, अगाडि बढ भन्ने किसिमको भाइ बहिनीहरूलाई एउटा इन्सपायर गर्नको लागि मैले यो किताब लेखेको हो। यो किताब बेच्नको लागि चाहिँ मैले यसो भनेको होइन। त्यही हो कुरो। भाइ बहिनीहरूले यो कुरा बुझ्छ होला, कलेज पढ्नेले कस्ता कस्ता त बुझ्छ होइन, भनेपछि मैले भनेको साधारण कुरो त बुझिहाल्छ। त्यही हो। अब भाइ बहिनीहरूलाई अर्को कुरा के भन्छु भने, अहिले कृषि औजार कारखाना त्यहाँ चलाइरहेको छ। अब कति चाहिँ फेसबुकमा मसँग कनेक्ट छ, मेरो फ्रेन्ड लिस्टमा छ अथवा कुनै माध्यम मार्फत जोडिएको छ भने मैले फेसबुकमा बेला बेलामा भनिरहेको छु, यो पढिरहेको भाइ बहिनीहरूले पनि कुनै नयाँ आइडिया, इनोभेटिभ आइडियाहरू ल्याऊ। कृषि औजार कारखानाको लागि कृषकहरूलाई चाहिने किसिमका औजारहरू, सानो औजार, अहिलेलाई ठुलो औजारको कल्पना नगरौँ, सानो औजारहरूको डिजाइन गरेर त्यो डिजाइन सबमिट गर। फुर्सद भयो भने त्यो के अरे वीरगञ्ज कृषि औजार कारखानामा आएर बनाऊ, होइन भने यहीँ बनाए पनि हुन्छ। यहाँ यत्रो ल्याब छ, अहिले यत्रो ल्याब घुमियो, यहाँ सबै किसिमको ल्याब छ। यहाँ भएको ल्याब भाइ बहिनीहरूले ठान्ला, यो हाम्रो ल्याब त पुरानो छ, यहाँ के बनाउन सकिन्छ र भनी ठान्ला। नासाको ल्याब त देखेको छैन भाइ बहिनीहरूले, एमआइटीको ल्याब देखेको छैन, स्ट्यानफोर्ड युनिभर्सिटीको ल्याब देखेको छैन। मैले त संसारको धेरै देशहरूको ल्याब देखेको छु। यस्तै हुन्छ, यहाँभन्दा फरक हुँदैन। कुनै पनि युनिभर्सिटीको ल्याबभन्दा कम छैन यहाँ। यहाँ अलिकति कमी भएको चाहिँ अब लेजर मेसिनहरू देखेन मैले, तर यस्तै हो, यस्तै ल्याबहरू हुन्छ। त्यहाँ इलेक्ट्रिकलको ल्याब देखियो, त्यहाँ रेफ्रिजरेसनको ल्याबहरू देखियो, यस्तै हो सबै ठाउँमा हुने ल्याब। तर दिमागको कमी देखियो यहाँ, इन्ट्रेस्टको कमी देखियो। ल्याब त छ, कुनै युनिभर्सिटीको, अमेरिकाकै अथवा बेलायतको अथवा जापानको, कोरियाको, अलिकति फोहोर होला, त्यो बेग्लै कुरा हो होइन, फोहोर होला, रङ रोगन नगरेको होला, तर मेसिन त त्यस्तै हो। ल्याब त एमआइटीको ल्याब मैले घुमेर हेरेको छु, कतिपटक घुमेर हेरेको छु। स्ट्यानफोर्डको ल्याब हेरेको छु, कोरियाको Korean Advance Institute of Science and टेक्नोलोजीको ल्याब हेरेको छु मैले, उता डेनमार्कको ल्याबहरू, नेदरल्यान्डतिरको ल्याबहरू हेरेको छु। यस्तै हुन्छ। ल्याब छ भाइ बहिनीहरूलाई सबै पुग्छ, तर दिमागको कमी देखियो, इनोभेटिभ आइडिया ल्याउने कुराहरू त्यो चाहिँ कमी देखियो। त्यसकारणले त्यो चिजहरू कुनै आइडिया ल्याएर कृषि औजारको लागि होस्, कृषि औजार बनाउनको लागि कुनै डिजाइन गर्यो भने मैले 25,000 रुपियाँ राम्रो डिजाइन कसैले यहीँ बसेर बनाऊ, राम्रो डिजाइन लाग्यो, त्यसबाट राम्रो काम गर्छ भन्ने देखियो भने 25,000 रुपियाँ इनाम तोकिदिएको छ। अहिले 6 वर्ष भयो, बाँदर धपाउने एउटा राम्रो कन्सेप्ट ल्याएर अनि त्यसको डिजाइन डेभलपमेन्ट गरेर राम्रो काम गर्ने बनायो भने बनाउनको लागि, रिसर्च गर्नको लागि छुट्टै पैसा पाउँछ, अनि 10 लाख रुपियाँ इनाम पाउँछ भनेको पनि मैले घोषणा गरेको त 5-6 वर्ष भइसक्यो त, कसैले बनाएको छ?
कुनै चिज राम्रो चिजको डिजाइन डेभलप गर, कुनै चिज इलेक्ट्रिकलको हुनुहुन्छ। अहिले नेपालमा जति पनि इलेक्ट्रिक मोटरहरू आउँछ, घर घरमा पानी तान्नेदेखि लिएर विभिन्न काममा प्रयोग हुने मसिनहरूमा प्रयोग हुने इलेक्ट्रिक मोटर छ, जम्मै बाहिरबाट आउँछ। त्यो इलेक्ट्रिक मोटर बनाउने डिजाइन गरेर डेभलपमेन्ट गरेर नेपालमै बनाउन सक्यो भने त्यसको मार्केट ठुलो छ। राष्ट्रिय आविष्कार केन्द्रले पनि वर्षमा 40-50 लाख रुपियाँको त मोटर किन्छ विभिन्न कामको लागि। भने त्यो मोटर बनाऊ, इलेक्ट्रिक मोटर बनाऊ, होइन? त्यो कसरी बनाउने भन्ने कुरा त अब सिकाउनु परेन, आफैले खोजेर सिक्ने हो, त्यो इनोभेसन गर्ने हो। कुनै पनि कुरा, चाहे कृषिको होस्, चाहे इलेक्ट्रिकलको होस्, चाहे अब यहाँ रोबोटिक्सको कुराहरू पनि देखियो, अनि यहाँ चाहिँ मेकानिकलमा त्यो गाडी बनाएको देखियो। त्यो गाडी बनाएर यो कम्पिटिसनमा भाग लिएर मात्रै पुग्दैन। कम्पिटिसनमा भाग लिनलाई जुन गाडी बनाइएको छ त्यो गाडीलाई प्रडक्ट डेभलपमेन्टमा लैजाऊ। राम्रो काम गर्छ भने प्रडक्ट डेभलपमेन्ट गर्नको लागि दुःख पर्यो भनेदेखि आऊ वीरगञ्ज कृषि औजार कारखानामा आऊ, त्यहाँ बस, डेभलप गर, के के चाहिने हो हामी दिन्छौँ। अथवा यहीँ कसैले दियो भने यहीँ बनाऊ। ल्याब त त्यहाँको भन्दा यहाँको ठुलो छ, यहाँ जति ल्याब छ त्यहाँ त छैन। त्यस कारणले जेसुकै बनाऊ। त्यहाँ चाहिँ यो सिडर मल्टी के अरे सिडर सिडिङ के अरे गर्ने मसिन बनाएको देख्यो। एउटा मसिन बनायो, टेस्ट गर्यो, अनि पेपर लेख्यो, सिद्धियो। त्यसलाई फर्दर डेभलपमेन्ट गर्ने, त्यहाँ अरू अरू मसिन के अरे अदुवा खुइलाउने, अदुवा ग्रेडिङ गर्ने, के के गर्ने कुराहरू देखियो। त्यो एउटा बनाएर हो। कसैले पहिलो पहिलो ब्याचको साथीहरूले बनाएर गएको थियो, अब यसलाई म सुधार गरेर अझै राम्रो बनाउँछु भन्न आऊ, कोही आऊ। त्यसको लागि फर्दर प्रोडक्ट डेभलपमेन्ट गर्नको लागि प्रोटोटाइप मात्र बनाएर होइन, फर्दर प्रोडक्ट डेभलपमेन्ट गर्नको लागि यस्ता कुराहरूमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छ। त्यसैले म क्याम्पस प्रशासन सरहरूलाई पनि, एचओडीहरूलाई पनि के भन्न चाहन्छु भने यस्तो कुराहरूमा पनि जोड गरिदिनुहोस्, यस्तो कुराहरूमा जोड गरिदिनुहोस्। थाहा छ मलाई क्याम्पसले किन गर्दैन भन्ने कुरा। पहिलो कुरा बजेटै छुट्याउन पाउँदैन, बजेट नपाएपछि कहाँ गर्ने भने बजेट नपाएपछि खोज्ने नि, कतैबाट खोज्ने। मैले बजेट, सरकारले बजेट दिएर राष्ट्रिय आविष्कार केन्द्र खोल्या त होइन, एक रुपियाँ पनि बजेट पाएको छैन राष्ट्रिय आविष्कार केन्द्रलाई। मैले सरकारले बजेट दिएर त्यो कृषि औजार कारखाना चलाउने त खोजेको त होइन, कसैले पनि एक रुपियाँ बजेट दिएको छैन। त्यस कारणले इच्छा हुनु पर्यो पहिला। हिन्दीमा एउटा कहानी के अरे उखान थियो, त्यो बिर्सिहालेँ मैले। जहाँ इच्छा त्यो के अरे हिन्दीमा होइन नेपालीमै हो त्यो, जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तो हो। ल, किताब किन्न चाहनेले किताब किन्नुहोस्। विद्यार्थीलाई 700 रुपियाँ हो। क्युआर पनि चल्छ, तिमीहरूसँग पक्कै पनि क्युआर छ है, क्युआर पनि छ। पढ्ने किताब किनेर बुढो किताब एउटा फाल्नु किनिदिउँ भनेर होइन है।
अब यहाँ हाम्रो इन्जिनियर भाइहरूले खतरा किताब किन्दैछ साथीहरू, सबै लाइन लाइन लाएर ल फोटो खिचाउँदै ल लिँदै साथीहरू, ल है ल ल सबैको हात हातमा पुस्तक,
सबैलाई गर्नेको लागि हो, किनभने यो भने सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ, सरल भाषामा। र कृषि औजार कारखाना चाहिँ अहिले संसारमा आइसकेको छ। यसरी किताब बेचेर लगभग 10 करोड जति, 10 करोड रकम उठेर सरकारले 30 वर्षदेखि बन्द गरिरहेको उहाँले एक्लैको साहसमा यो कृषि औजार कारखाना वीरगन्जको सञ्चालनमा आइसकेको छ।
सबैजनाको हात हातमा पुस्तक साथीहरू। ल ल सबैजनालाई अनुरोध छ। ल आजको भिडियो कस्तो लाग्यो साथीहरू, तपाईँलाई तपाईँको विचार पनि जस्तो त्यस्तै राख्नु होला।
त्यसैले गर्दा त्यसको लागि भन्दा पनि आउने युथ, हाम्रो युथ, तपाईँहरू जस्तै भविष्य फ्युचर अफ the नेसनको।
हवस् त, धन्यवाद, नमस्ते।